येशू ख्रीष्टको नाममा जय मसीह। मेरो प्रियहरू, आज हामी हेर्नेछौँ येशूलाई प्रेम गर्ने सही तरिकाको विषयमा परमेश्वरको वचनबाट सिक्नेछौँ। प्रियहरू, परमेश्वरले मोशाद्वारा व्यवस्था दिनुभयो अनि व्यवस्थामा 613वटा आज्ञाहरू भेट्छौँ। अनि ती कुराहरू मानिसले मान्न नस्वीकार्ने गर्दाखेरि परमेश्वरले अझै त्योबाट संक्षिप्त रूपमा 10 आज्ञा दिनुभयो। अनि ती कुराहरूलाई पनि मानिसले पालना गर्न सकेनन्, ती कुराहरूबाट मानिसहरू धर्मी हुन सकेनन्। त्यो भएको कारणले गर्दाखेरि त्यसलाई अझै संक्षिप्त रूपमा अझै त्यसलाई घटाएर मानिसले मान्न सकुन्, पालना गर्न सकुन् भनेर येशू ख्रीष्टको अनुग्रहद्वारा उहाँले व्यवस्था पुरा गरिदिनु भयो। अनि उहाँले दुईवटा मात्रै आज्ञा दिनुभयो। त्यसलाई हामी नयाँ करारमा महान आज्ञा भनेर पाउँदछौँ। अनि त्यो महान आज्ञामा यही कुरा लेखिएको छ, तिमीहरूले आफ्नो छिमेकीलाई प्रेम गर अनि आफ्नो परमेश्वरलाई सारा प्राणले, सारा शक्तिले र सारा समझले प्रेम गर भनेर। है, हामी छिमेकीलाई त प्रेम गर्छौँ होइन, उनीहरूलाई दिएर सहायता गरेर विभिन्न तरिकाले हामी छिमेकीहरूलाई प्रेम गर्न सक्छौँ, प्रेम प्रकट गर्न सक्छौँ। तर परमेश्वरप्रति गरिएको प्रेम चाहिँ हामीले कसरी प्रकट गर्ने प्रियहरू? है, परमेश्वरले पनि संसारलाई प्रेम गर्नुहुन्थ्यो। पहिलो यूहन्ना 4 अध्यायको 8 पदमा गएर हेऱ्यौँ भनेदेखि परमेश्वर नै प्रेम हुनुहुन्छ भनेर लेखिएको छ। अनि परमेश्वरले संसारलाई प्रेम गर्नुहुन्थ्यो अनि उहाँले भन्नुभएको थियो म तिमीहरूलाई प्रेम गर्दछु भनेर। तर मुखले मात्रै भन्नुभएको भए यो चाहिँ वचनमा मात्र सीमित हुन्थ्यो, प्रेम प्रकट हुन्थेन प्रियहरू। तर मुखले भन्नुभयो म संसारलाई प्रेम गर्छु, मैले बनाएको, मेरै हातले बनाएको, मेरै स्वरूप र सम्बन्धमा बनाएको मानिस जातिलाई म प्रेम गर्छु भनेर उहाँले भन्नुभयो। अनि त्यो प्रेम प्रकट चाहिँ उहाँले आफ्नो पुत्र पठाएर प्रकट गर्नुभयो प्रियहरू। है, अनि पुत्र येशू ख्रीष्टले आफ्नो प्राणलाई अर्पण गर्नुभयो, रगत बगाउनुभयो, कोर्रा खानुभयो। अनि सबै यो चाहिँ मानव जातिको लागि थियो। है, गरिबीहरू धनी हुन्, पेलिएकाहरू, दुर्बलताहरू, निर्बलताहरू चाहिँ उनीहरू बलियो हुन सकुन्, रोगीहरू चाहिँ निरोगी हुन सकुन्, गरिबमा परेकाहरू धनी हुन सकुन्, श्राप र पापमा थिचिएका र दबिएकाहरूले छुटकारा पाउन सकुन्, उनीहरू धार्मिकताको वस्त्र लगाउन सकुन् भनेर येशू ख्रीष्ट आएर आफ्नो प्राण अर्पण गर्नुभयो, आफ्नो रगत बगाउनुभयो, कोर्रा खानुभयो, सबै थुकाए, दुःख पीडा सबै कुरा उहाँले सहनुभयो। अनि यो चाहिँ परमेश्वरले संसारलाई प्रेम गरेको प्रमाण थियो प्रियहरू। अनि उहाँले आफ्नो पुत्र पठाएर मैले संसारलाई प्रेम गरेको भन्ने कुराको प्रमाण गर्नुभयो। मैले संसारलाई प्रेम गरेको छु भन्ने कुरा चाहिँ उहाँले प्रकट गर्नुभयो, है, कामद्वारा प्रकट गर्नुभयो। त्यसरी नै आज परमेश्वरले हामीलाई यस्तो आज्ञा दिनुभएको छ, उहाँलाई प्रेम गर अथवा येशूलाई प्रेम गर, होइन, परमेश्वरलाई प्रेम गर। अनि त्यो चाहिँ कसरी प्रकट गर्ने त? होइन, परमेश्वरले गरिएको प्रेम हामीले कसरी प्रकट गर्ने, त्यसको प्रमाण हामी कसरी दिने? होइन, मुखले मात्रै म चाहिँ परमेश्वरलाई प्रेम गर्छु, म परमेश्वरलाई प्रेम गर्छु अथवा येशू ख्रीष्टलाई मैले धेरै माया गर्छु, उहाँलाई म धेरै प्रेम गर्छु भनेर हुँदैन नि त। अनि त्यसको चाहिँ प्रमाण चाहियो, त्यसको चाहिँ अब प्रकट गर्ने तरिकाहरू चाहियो, प्रकटीकरण हुन पर्यो। अनि त्यो चाहिँ कसरी गर्ने आज हामी हेर्नेछौँ। हामी हेर्नेछौँ यूहन्नाको पुस्तक 14:15 यसरी लेखिएको छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालना गर्नेछौ। आमेन। यहाँ स्पष्ट बताएको छ, यदि तिमीहरूको मुखले म येशूलाई प्रेम गर्छु भनेर भन्दछौ भनेदेखि तिमीहरूले मेरो आज्ञालाई पालना गर्नुपर्छ, तिमीहरूले मेरो वचनलाई मान्नुपर्छ। मुखले चाहिँ प्रेम गर्छु भन्ने, तर काम र व्यवहार चाहिँ वचनभन्दा उल्टा, उहाँको आज्ञाभन्दा उल्टा, ठिक विपरीत चल्दै जान्छ भनेदेखि त्यसले प्रेम गरेको हुँदैन प्रियहरू। तर जो व्यक्तिले म येशूलाई प्रेम गर्छु भन्छ, त्यो व्यक्तिले उहाँको आज्ञालाई पालन गर्नुपर्ने हुन्छ, है, उहाँको आज्ञालाई, उहाँको वचनलाई मान्नुपर्ने हुन्छ प्रियहरू। आमेन। अनि त्यसरी नै 21 पदमा आएर मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र ती पालना गर्दछन्। आमेन। यूहन्ना 14:21 पनि यही कुरा दोहोरिएको छ कि जो व्यक्तिले मलाई प्रेम गर्दछ, है, मलाई प्रेम गर्ने व्यक्ति त्यही हो, त्यससँग चाहिँ मेरो आज्ञाहरू हुन्छन् र त्यो आज्ञाहरूलाई चाहिँ पालना गर्दछन्। अझ कति व्यक्तिसँग चाहिँ परमेश्वरको आज्ञाहरू हुन्छन्, परमेश्वरको वचन थाहा हुन्छ, तर उनीहरू ज्ञानमा मात्रै सीमित भएका हुन्छन्। है, उनीहरूले भन्ने गर्दछन् परमेश्वरको वचन मलाई थाहा छ, परमेश्वरको आज्ञा मलाई थाहा छ उनीहरूले भन्ने गर्छन्, तर ज्ञानमा मात्रै, थ्योरीमा मात्रै सीमित हुन्छ, प्र्याक्टिकलमा हुँदैन। उनीहरूले त्यो व्यवहारमा उतारेका हुँदैनन्। तर यहाँ स्पष्ट रूपमा बताउनु भएको छ है, मलाई प्रेम गर्ने व्यक्ति त्यो हो जससँग मेरा आज्ञाहरू हुन्छन् र ती आज्ञाहरू पालना गर्दछन्। अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। हालेलुया। हेर्नुहोस् त, जो व्यक्तिले येशू ख्रीष्टले प्रेम गर्छ त्यो व्यक्तिले के गर्नु पर्यो? उहाँको आज्ञालाई पालना गर्नु पर्यो। अनि जो व्यक्तिले उहाँको आज्ञा पालना गरेको छ नि, त्यो व्यक्तिले बल्ल प्रेमलाई चाहिँ प्रकट गरेको हुन्छ प्रियहरू। होइन भनेदेखि मुखले मात्रै प्रेम गर्छु भनेर हुँदैन है। अनि जो व्यक्तिले येशू ख्रीष्टले प्रेम गर्छ अनि येशू ख्रीष्ट आफैले आफैलाई त्यो व्यक्तिमा प्रकट गर्नुहुन्छ है। आफ्नो कामहरू, शक्तिशाली चिन्हहरू, चमत्कारहरू देखाएर विभिन्न तौर र तरिकाले उहाँले आफूले आफूलाई त्यो व्यक्तिमा प्रकट गर्नुहुन्छ है। त्यो व्यक्तिले स्पष्टसँग येशूलाई देख्छ, भेट्छ, येशूको कामलाई थाहा गर्छ, येशूको शक्तिलाई उसले चिन्दछ र जान्दछ। प्रियहरू, एकदमै घनिष्ठसँग ती मानिस र येशूको भेटघाट हुँदछ। यस कारणले प्रियहरू, आजको यो वचनबाट म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ येशूसँग घनिष्ठ बन्न चाहनुहुन्छ, येशू तपाईँको जीवनमा प्रकट भएको, येशू तपाईँको जीवनमा देखिनु भएको, उहाँको काम र कार्य तपाईँको जीवनमा प्रकट भएको चाहनुहुन्छ भनेदेखि उहाँको आज्ञा तपाईँको जीवन हुनु आवश्यक छ र ती आज्ञालाई तपाईँले पालना गर्नु आवश्यक छ। अनि यो कुराले तपाईँको जीवनदेखि परमेश्वरलाई प्रेम गरेको कुरा चाहिँ प्रमाणित हुन्छ है। तपाईँले परमेश्वरप्रतिको प्रेमलाई प्रकट गर्नुभएको हुन्छ र येशू ख्रीष्ट आफैले पनि तपाईँको जीवनमा प्रकट गर्नुहुन्छ। आमेन। त्यसरी नै 23 पदमा पनि येशू ख्रीष्टले भन्नुभएको छ, येशूले तिनलाई जवाफ दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरा वचन पालना गर्छ। हेर्नुहोस् त, यो तीनवटा पद हामीले पढिसक्यौँ अनि यो तीनवटा पदमा एउटै कुरा दोहोरिएको छ, त्यसले मेरा आज्ञाहरू पालना गर्छ, त्यसले मेरो वचनहरू पालना गर्छ भनेर बताउनु भएको छ। र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यसका आउनेछौँ र त्यससँग बास गर्नेछौँ। आमेन। हेर्नुहोस् त प्रियहरू, परमेश्वरको आज्ञा अथवा येशूको आज्ञा पालना गर्ने, येशूको वचनलाई मान्ने व्यक्तिको जीवनमा उहाँ स्वयं आफैको बास हुँदछ। अनि त्यसरी नै यूहन्ना 15:10 पनि हामी हेऱ्यौँ भनेदेखि, यदि मेरा आज्ञाहरू पालना गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ। है, आज्ञाभन्दा बाहिर चल्ने व्यक्तिहरू प्रेममा रहेका होइनन्, तिनीहरू मुखका मात्रै हुन् तर व्यवहारिक होइनन्। तर परमेश्वरले व्यवहारिक खोज्नुहुन्छ, व्यवहारले उहाँलाई चाहिँ प्रेम गरेको, उहाँमा घनिष्ठता भएको उहाँ चाहनुहुन्छ। यस कारणले गर्दाखेरि यदि मेरो आज्ञाहरूमा पालना गर्यौ भने, मेरो आज्ञाहरूमा रह्यौ भने, मेरो वचनमा रह्यौ भने, मेरो वचन पालना गर्यौ भने मेरो प्रेममा तिमीहरू रहन्छौ, जसले मैले मेरो पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। है, येशू ख्रीष्टले मुखले मात्रै गर्नु भएन है, म पितालाई प्रेम गर्छु, पिताले मलाई पठाउनु भएको भनेर उहाँले मुखले मात्रै भन्नु भएन, तर पिताले जे जे आज्ञा गर्नुहुन्थ्यो उहाँले त्यही त्यही पालना गर्नुहुन्थ्यो। पिताले जहाँ जहाँ भन्नुहुन्थ्यो उहाँ त्यहीँ जानुहुन्थ्यो, जे गर्नु भन्नुहुन्थ्यो त्यही गर्नुहुन्थ्यो। चेलाहरूको गोडा धो भन्यो भने चेलाहरूको गोडा धुनुहुन्थ्यो, होइन? पापीसँग भोजन गर भन्यो भने पापीसँग भोजन, रोगीसँग बास, होइन? मान्छेहरूबाट हेलित भएका, पीडित भएका, रोगी, बिरामी, नालायक, तुच्छ व्यक्तिहरूसँग सँगै बसेर भोजन गर्ने, उनीहरूलाई सिकाउने, शिक्षा दिने, निको पार्ने, चङ्गाइ गर्ने, उद्धार गर्ने, यस्ता कामहरूमा येशू व्यस्त हुनुहुन्थ्यो। अनि होइन त्यति मात्रै नभएर होइन, अरू धेरै महान र शक्तिशाली कामहरू येशू ख्रीष्टले गर्नुभयो। अनि क्रुसमै आज्ञाकारी हुनुभयो, होइन? चेलाहरूको खुट्टा धुन उहाँ तयार हुनुभयो, एकदमै निज कामहरू पनि उहाँ गर्न तयार हुनुभयो। अनि सबै पिताको खातिर थियो। अनि यो यूहन्नामा हामी बढी मात्रामा पिता, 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 पिताले मलाई पठाउनु भयो, पिताले मलाई अधिकार दिनुभयो, पिताले मलाई महिमा दिनुभयो, पिताले मलाई जुटाउनुहुन्छ, पिताले मेरो पुकार सुन्नुहुन्छ भन्ने कुराहरू हामी यहाँ धेरै पटक दोहोरिएको भेट्छौँ। यसको मतलब पिताको आज्ञामा, पिताको वचनमा उहाँ चल्नुहुन्थ्यो। यसको मतलब पिता र येशू एक हुनुहुन्थ्यो, होइन? दुवै एक अर्कामा हुनुहुन्थ्यो र एक अर्काको प्रेममा रहनुभएको थियो प्रियहरू। यस कारणले गर्दाखेरि हामी पनि साँचो विश्वासी भएर जिउन चाहन्छौँ र हृदयदेखि नै परमेश्वरलाई प्रेम, हृदयदेखि नै येशूलाई प्रेम गर्न चाहन्छौँ भने त्यसको प्रमाण, त्यसको प्रकटीकरण चाहिँ तपाईँले उहाँको आज्ञा मानेर हो, उहाँको वचन मानेर प्रियहरू।
है। साउल राजाको जीवनलाई हेऱ्यौँ भनेदेखि उसले के गर्छन् भन्दाखेरि परमेश्वरको आज्ञालाई पूर्ण रूपमा उनले मान्दैनन्। परमेश्वरले नै चुन्नुभएको, परमेश्वरले अभिषेक गर्न लगाउनु भएको हो, तर उनले के गरे भन्दाखेरि परमेश्वरको आज्ञालाई मानेनन्। अनि त्यो भएको कारणले गर्दाखेरि हामी पहिलो सामुएलको पुस्तक 15 अध्यायमा गएर हेऱ्यौँ भनेदेखि आज्ञा पालना चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो भनेर उहाँले भन्नुभएको छ है। अनि जो व्यक्तिले उहाँको आज्ञालाई उल्लङ्घन गर्छ त्यो चाहिँ पाप हो भन्छ। जस्तै पहिलो सामुएल 15 अध्यायको 23 भन्छ, उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हटी हुनु मूर्ति पूजा गर्नु जस्तै खराबी हो। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, त्यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नु भएको छ। यो चाहिँ साउलको विषयमा बताइएको थियो, जो कि परमेश्वरले आज्ञा गर्नुभएको थियो, सबै पशु पन्छीहरूलाई मार, सबै स्त्रीहरूलाई बालबच्चाहरूलाई खत्तम गर भनेर आज्ञा गर्नुभएको थियो। तर साउलले चाहिँ मोटा मोटा पशुहरूलाई साँचेर राखेको कारणले गर्दाखेरि परमेश्वरको आज्ञा उनले मानेनन्, उल्लङ्घन गरे। अनि त्यो भएको कारणले गर्दाखेरि उनको राज्यहरू चाहिँ हटेर गएको छ, राज्यहरू त्यहीँ खत्तम भएर सकिएको छ प्रियहरू। यस कारणले आजको वचनबाट म तपाईँलाई यही कुरा बताउन चाहन्छु कि मुखले मात्रै मैले येशूलाई प्रेम गर्छु भनेर हुँदैन, त्यसको प्रकटीकरण, त्यसको प्रमाण चाहिँ हामीले उहाँको वचनलाई मानेर, उहाँको आज्ञालाई मानेर बल्ल हामीले उहाँलाई प्रेम गर्न सक्छौँ प्रियहरू है। यूहन्नामा हामीले हेरिसक्यौँ 14 को 15मा, 21मा, 23मा हामी धेरै पदहरू हेरिसक्यौँ कि मलाई जो व्यक्तिले प्रेम गर्छ त्यससँग मेरो आज्ञाहरू हुन्छन् है। कोही व्यक्तिले म येशूलाई प्रेम गर्छु भन्दै गर्दाखेरि येशूले त्यसको हृदयमा हेर्नुहुन्छ, यससँग मेरो आज्ञा छ कि छैन, यससँग मेरो वचन छ कि छैन, त्यो कुराले उहाँले हेर्नुहुन्छ। अनि आज्ञालाई देख्नुभयो भने, वचनलाई देख्नुभयो भने बल्ल उहाँलाई स्पष्ट हुन्छ कि यो व्यक्तिले मलाई प्रेम गर्छ भनेर है। यस कारणले गर्दा प्रियहरू, येशूलाई हामीले सही तरिकाले कसरी प्रेम गर्न सक्छौँ भन्दाखेरि वचनलाई मानेर होइन, वचनलाई पालना गरेर, आज्ञालाई मानेर हामी उहाँलाई खुसी तुल्याउन सक्छौँ र उहाँलाई प्रेम गर्न सक्छौँ। आमेन। वचन यहीँ राख्न चाहन्छु। परमेश्वर तपाईँलाई आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।